Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई क्वाड्रिलेटरल एन्ड रेगुलर पोलिगन पढाउँदै थिएँ है। यसमा चाहिँ हामीले योभन्दा अगाडि थ्योरीको कुराहरू गरिसक्यौँ र आज चाहिँ हामी केही एक्जाम्पलहरू हेर्छौँ है। ल सुरु गरौँ क्वेसनदेखि। Figures, find the unknown size of angles भनेर भनेको छ है। ल अननोन साइज अफ एंगल्स, यहाँ फर्स्टमा एउटा हामीलाई प्यारालेलोग्राम दिएको छ। ल यस्तो छ है हाम्रो प्यारालेलोग्राम चाहिँ, यो भयो। र यसमा चाहिँ अब के के छ भन्ने कुराहरू हेर्नुस् है। यो भनेको चाहिँ जेड, यो भनेको चाहिँ वाई, यो भनेको चाहिँ एक्स र यो भनेको 65 डिग्री। ल अब के हुन्छ भन्दाखेरि तपाईहरुलाई मैले थ्योरीमा पनि भनिसकेको कुरा हो, यो र यो चाहिँ यिनीहरू चाहिँ प्यारलल छ है। यो र यो कोइन्टेरियर, यो र यो अपोजिट एङ्गल छ प्यारलेलोग्राम, यो र यो अपोजिट एङ्गल छ प्यारलेलोग्राम। ल हेर्नुस् है के भन्न सकियो त, y is equals to 65 degree सिधै भन्न सकियो। अपोजिट एङ्गल्स अफ प्यारलेलोग्राम है। अनि त्यस पछाडि अर्को चाहिँ x degree plus 65 degree equals to 180 degree, यो चाहिँ किन sum of co-interior angles है। ल यो पनि भयो। अब यहाँबाट मैले के भन्न सक्छु, x degree equals to 180 degree minus 65 degree, यो भनेको कति हुन्छ 60 1 115। ल यो आयो है। यो भइसके पछाडि अर्को चाहिँ अब हामीलाई के निकाल्नु छ, जेड। अब जेड भनेको पनि त्यही त हो नि, जेड भनेको पनि एक्ससँग इक्वल हुन्छ। किन इक्वल हुन्छ? किनकि तिनीहरू कारण यहाँ छ है। यो भनेको कति आयो 115 डिग्री। ल सकियो है। अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन छ क्वेसन नम्बर आइआई। आइआईमा चाहिँ हामीलाई के भनिएको छ त, यहाँनिर एउटा फिगर दिइएको छ है। यो भयो अनि यो भयो, यो 110 डिग्री भनिएको छ, यसलाई डब्ल्यू भनेको छ, यसलाई जेड भनेको छ, यसलाई एक्स र यसलाई वाई है। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर चाहिँ तपाईहरुले के चाहिँ भन्न सक्नुहुन्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ अब ल ठिक छ त्यो नगरौँ, पहिला सुरुमा यो दुईटाको कुरा गरौँ है। Here W plus 110 degree भनेको 180 डिग्री, यो चाहिँ किन हो त linear pair, being linear pair भन्दा हुन्छ है। बिङ लिनियर पेयर अथवा sum of angles in a straight line भन्दा पनि हुन्छ। अर डब्ल्यू भनेको कति आयो 180 डिग्री माइनस 110 डिग्री भनेको 70 डिग्री आयो है। डब्ल्यूको भ्यालु आयो। डब्ल्यूको भ्यालु आउने बित्तिकै यो त अपोजिट हो भने पछाडि एक्स इक्वल्स टु डब्ल्यू, यो किन being opposite angles of parallelogram, मैले यो भन्ने बिर्सेछु, यो छ। अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई यहाँ के छ भन्दाखेरि डब्लुको कुरा त भइहाल्यो, यो भनेको चाहिँ आयो 70 डिग्री है। अब x degree plus z degree भनेको कति हुन्छ 180 डिग्री।
Sum of co-interior angles है। यो भयो को-इन्टेरियर एङ्गल्सको कुरा गरेको थियो, यो र यो दुइटाको कुरा गरेको है मैले। अब यो भइसके पछाडि अर्को चाहिँ अर हामीले के गर्न सकियो त यसलाई, एक्सको त 70 डिग्री हो, 180 डिग्री माइनस 70 डिग्री भनेको 110 डिग्री आउँछ है। ल यो भयो, जेड पनि आयो। अब वाइ, वाइ भनेको चाहिँ y degree equals to z degree, यो चाहिँ किन being opposite angles of parallelogram यसरी पनि देखाइन्छ है, मैले यो पहिले पनि भनिसकेको छु। त्यस पछाडि अब अर्को क्वेसन छ, अर्को क्वेसन पनि यस्तै यस्तै नै छ है। ल I I I है, एउटा प्यारालेलोग्राम दिइएको छ। यो भयो है। यो सी भनेको छ, यो 73 भनेको छ, यो डी भनेको छ, यो बी भनेको छ, यो ए भनेको छ, यो 37 डिग्री भनेर भनेको छ। अब एबिसिडी को भ्यालु पत्ता लगाउनु पर्यो। यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा पहिला सुरुमा त यो 37 डिग्री भनेको योसँग इक्वल हुन्छ, किन अल्टरनेट एङ्गल भएको हुनाले। भनेपछि D equals to 37 degree. Alternate angles. अनि त्यस पछाडि अर्को कुरा चाहिँ के छ त, अर्को भनेको चाहिँ सी भनेको 73 डिग्री हुने भयो, यो पनि बिङ। ल अब अर्को कुरा चाहिँ यति ट्राइएङ्गललाई हेर्नुभयो भने यहाँबाट हामीले एक्सको ए को भ्यालु निकाल्न सकिन्छ है। A plus 73 degree plus 37 degree भनेको कति हुन्छ, यो भनेको 180 डिग्री हुन्छ। किन 180 degree? Sum of angles in triangles ल है, अर यो भनेको ए प्लस 110 हो, 110 है, इक्वल्स टु 180 डिग्री। अब यो भनेको A is equals to 180 degree minus 110 degree भनेको 70 डिग्री है। ल यो चाहिँ भयो। यसरी हामीले यसको भ्यालु निकाल्यौँ, ए को भ्यालु आयो है, ए को भ्यालु नि आयो। अब बी को भ्यालु, बी भनेको ए नै हुन्छ, किन हुन्छ? Being opposite angles of parallelogram. ल सकियो है, यो भनेको नि 70 डिग्री त हो नि, सकियो है। ल अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन चाहिँ क्वेसन नम्बर 2 को छ। क्वेसन नम्बर 2 मा चाहिँ अलिकति कडा छ है। यो के भन्दैछ भन्दाखेरि in the adjoining figure find the length of AB, AB को लेन्थ चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अनि हामीलाई यहाँ के दिएको छ भन्दाखेरि एउटा प्यारालेलोग्राम चाहिँ दिएको छ है, जसमा चाहिँ यहाँ अपोजिट साइड्सहरू चाहिँ यो भयो। यसलाई 2x plus 3 centimetre, यसलाई 4x minus 1 centimetre, C B A र डी है। यो भइसके पछाडि अर्को के छ, हामीलाई अब निकाल्नु पर्ने चाहिँ के हो त, एबी को लेन्थ। यो प्यारालेलोग्राम हो है। एबी भनेको यसको लेन्थ है।
यसको लेन्थ निकाल्नु पर्नेछ। अब के हुन्छ त? यो र यो चाहिँ इक्वल हुन्छ। हामीले के भन्न पाइयो? AB is equals to CD, किन? Being opposite sides of parallelogram है। अर एबी भनेको कति आयो? 2x plus 3 is equals to CD भनेको 4x minus 1। Or यो 2x चाहिँ मैले यता लगेँ र यो माइनस वानलाई मैले यता ल्याएँ है। यो भनेको 3 plus 1 is equals to 4x minus 2x हुन्छ। अर यहाँबाट आयो 2, यहाँबाट ए 4, यहाँबाट आयो 2x। अब हामीले x is equals to 4 by 2 भन्न सकियो। यो भनेको कति आयो त? 2। देयरफोर एबीको लेन्थ भनेको फाइनल्ली कति आयो त? 2 टाइम्स एक्स भनेको 2 भयो प्लस 3 सेन्टिमिटर। यो भनेको दुई दुना कति हुन्छ? 4 प्लस 3 7 लेखौँ डाइरेक्ट। ल सकियो है, यसरी निकाल्न सक्नुहुन्छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 3 मा यहाँ के भन्दैछ? In the adjoining figure, adjoining quadrilateral रहेछ है। Quadrilateral ABCD, AB is parallel to CD and BC is parallel to AD भनेर भनेको छ है। Prove that triangle ABC is congruent to triangle ACD। अनि AB भनेको CD prove गर भन्छ, AD भनेको चाहिँ BC prove गर भनेर भनेको छ है। र हामीलाई यहाँ डायग्राम पनि दिएको छ। यो छ है। This is parallel to this अनि this र this is parallel. यहाँ A दिएको छ, B दिएको छ, C दिएको छ, D दिएको छ है। के गर्नुपर्ने भन्ने कुरा आइसकेको छ। अब म तपाईहरुलाई के देखाउँछु भन्दा यसमा चाहिँ यो वाला angle is alternate of this वाला एंगल है, एउटा कुरा। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो वाला angle is alternate of this वाला एंगल है। अनि यो भनेको कमन साइड हो, यो साइड कमन साइड हो। अब हेर्नुस् त, angle side angle ASA axiom. अब के भन्न सकियो त? In triangle ABC and triangle ADC के देखियो? यहाँनिर चाहिँ angle CAB is equals to angle DCA चाहिँ किन भनिएको हो? Alternate angles, being alternate angles है। ल यो भयो। अनि यस पछाडि यो अर्को हामीले के भन्न सक्छ, यसलाई चाहिँ यता साइडमा चाहिँ एङ्गल भनेर लेख्ने है। अनि त्यस पछाडि हाम्रो साइड इक्वल छ है, AC is equals to AC। यो चाहिँ किन? कमन भएर, दुवैमा भएको भएर कमन साइड है। ल अनि अर्को angle DAC is equals to angle ACB। यो चाहिँ किन? यो चाहिँ बिइङ अल्टरनेट एङ्गल्स है। ल अब यो भनेको एङ्गल साइड एङ्गल। सो हामीले के भन्न सकियो त? Triangle ABC is congruent to angle ADC triangle है। यो चाहिँ कहाँबाट भयो? ASA axiom. अब हामीले अर्को के देखाउन भनेको छ? AB equals to CD। AB भनेको CD सँग इक्वल छ देखाऊ भन्छ। यसको लागि चाहिँ हामीलाई यो भनेको करेस्पोन्डिङ साइड्सहरू हो। कसरी करेस्पोन्डिङ साइड्स भयो भन्दाखेरि सबैभन्दा लार्जेस्ट एङ्गल, यो पनि सबैभन्दा लार्जेस्ट एङ्गल है। लार्जेस्ट एङ्गल र पिङ्कलाई जोइन गराउने यो लाइन, लार्जेस्ट एङ्गल र पिङ्कवाला एङ्गललाई जोइन गराउने यो लाइन, भनेपछि तिनीहरू करेस्पोन्डिङ हुने भयो। ल, के भन्न सकियो त? Here AB equals to CD, यो चाहिँ किन भएको हो? एबी इक्वल्स टु सिडी हुनुको कारण भनेको corresponding sides of congruent triangles है। ल, सकियो। अब अर्को के छ? AD is equals to BC prove गर्नुपर्ने। यसको पनि त्यही हो है, करेस्पोन्डिङ हो है। यो खासमा मैले त करेस्पोन्ड मात्रै लेखेको छु। ल, करेस्पोन्डिङ करेस्पोन्डिङ है, यति लेखे पछाडि सकिन्छ है त। ल, यो सँगसँगै हाम्रो एक्जाम्पलको सिरिज चाहिँ सकियो कि। अब नेक्स्ट सिरिजमा चाहिँ हामी यसको एक्सर्साइज सल्भ गर्नेछौँ। त्यसको लागि रेडी भएर बस्नु होला नेक्स्ट सिरिज आउने बेलासम्म, र पढ्दै गर्नुहोस् है, घरमा बसेर पढ्नुपर्छ मजाले। ल, यति नै हो आजको लागि चाहिँ। अर्कोचोटि फेरि पनि भेट्नेछौँ, त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। धन्यवाद।